सुस्मिता केसी हत्या प्रकरण, के ससुरा र नन्दले सुस्मिताको हत्या गरेका थिए त? नमस्ते, तपाईँ स्वर्गद्वारी अनलाइन युट्युब हेर्दै हुनुहुन्छ। स्वर्गद्वारी अनलाइन युट्युबको साथमा म प्रतीक बुढाथोकी छु। तपाईँले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जालमा उग्रता रूपमा देखिएको विषयवस्तु हो सुस्मिता केसी हत्या प्रकरण। उक्त हत्या प्रकरणमा उनकै ससुरा र नन्द दोषी देखेको प्रहरीको आशंका रहेको छ। आदरणीय दर्शकवृन्द, बुटवलकी सुस्मिता केसी बिहे गरेर हेटौडा गएकी थिइन्। बिहे गरेको 6 महिनामै आफ्नो श्रीमानलाई सडक दुर्घटनामा गुमाउनु परेको थियो। आफ्नो श्रीमान गुमाएपछि उनी पीडामा रम्दै रम्दै जनतन बाँचिरहेकी थिइन्। आफ्नो पीडा भुलाउन, आफ्नो जीवनको त्यो दुःखलाई भुलाउन विभिन्न प्रकारका कामहरू उनले गर्दै आएकी थिइन्। कहिले माइत त कहिले घर बस्दै उनले जनतन केही महिना केही वर्ष उनले यसरी बिताएकी थिइन्। पछिल्लो पटक आफ्नो श्रीमानको पीडा भुलाउन र आफ्नो श्रीमानको मृत्युको त्यो दुःखलाई बिसाउनका लागि माइतीमा बस्दै आएकी थिइन्। माइतीमा बसेको केही समयपछि ससुरा र नन्दले उनलाई आफ्नो घरमा बोलाएका थिए। ससुरा र नन्दले आफ्नो घरमा बोलाएपछि उनी आफ्नो घरमा बस्दै आएकी थिइन्। कस्तो विडम्बना, घरमा बोलाएको केही दिनमै उनी आफ्नै किचन कोठामा मृत अवस्थामा फेला परिन्। उनको उक्त मृत्युले सामाजिक सञ्जालदेखि हेटौडामा एक प्रकारको आतंक नै मचेको थियो। उनको मृत्युले त्यसको आसपासको क्षेत्रमा हङ्गामा नै मचेको थियो। उता श्रीमानको मृत्यु भएको 6 महिनामै फेरि श्रीमतीको मृत्यु हुनु एक प्रकारको आशंका र शङ्काको विषय बनेको थियो। आफ्नै किचन कोठामा मृत अवस्थामा भेटिएकी सुस्मिताको उक्त विषयलाई लिएर प्रहरीले अनुसन्धानका लागि ससुरालाई र नन्दलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान सुरु गर्छ। छिमेकी र प्रहरीका अनुसार नन्द र ससुराले नै उक्त घटना घटाएको हुन सक्ने आशंका गरिएको थियो, तर यो घटना केका लागि गराए भन्ने विषय अझै खुल्न सकेको छैन। यता प्रहरी भन्छ ससुरा र नन्दलाई ज्यान मार्ने कसुरमा हामीले नियन्त्रणमा लिएका छौँ। यता घरमा मृत अवस्थामा भेटिँदा उनलाई मारेको हुन सक्ने आशंका सबैले गरेका छन्। नभन्दै भान्सा कोठामा भेटिएको उक्त शव प्रहरीले अनुसन्धान र पोस्टमार्टम गर्दा आत्महत्या नभएर हत्या गरेको खुल्न आएको छ। मंगलबार बिहान भेटिएको शवमा टाउकोमा ठूलो चोट देखिएको थियो। प्रहरीले उक्त घटनाको अनुसन्धान गरिरहेको छ। अनुसन्धान गरिरहँदा यता ससुरा र नन्दलाई प्रहरीले मारेको हुन सक्ने आशंका समेत गरेको छ। प्रहरी भन्छ हामीले गहिरो अनुसन्धान गरिरहेका छौँ। 6 महिना अगाडि आफ्नै श्रीमानको मृत्यु भएको थियो। प्रहरीका अनुसार उक्त श्रीमानको लाखौंको बिमा रहेको पनि खुल्न आएको छ। ठूलो बिमा रकम आफ्नो श्रीमानको भएको हुँदा उनलाई हत्या गरेर सो पैसा आफूले लग्नका लागि हत्या गरेको हुन सक्ने भन्दै नन्द र ससुरालाई प्रहरीले आशंका समेत गरेको खुल्न आएको छ। यता प्रहरीको अनुसन्धानले उक्त रकमकै लागि ससुरा र नन्द मिलेर भाउजू र बुहारीलाई मारेको हुन सक्ने प्रहरीले अनुसन्धान गरिरहेको छ। कि साँच्चै ससुरा र नन्दले उक्त रकमकै लागि आफ्नो बुहारी र भाउजूलाई हत्या गरेकै हुन् त? यो त प्रहरीको अनुसन्धानको विषय रहला। साँच्चै उक्त रकमका लागि ससुरा र नन्दले बुहारी वा भाउजूलाई मारेको हो भने पत्रकार सम्मेलन गरेर जानकारी दिने प्रहरीले बताएको छ। उक्त घटनालाई सामान्य घटना जसरी लुकाउन खोजिएको जस्तो गरी प्रहरीले अनुसन्धान गरिरहेको छ। श्रीमानको बिमा रकम रहेको हुँदा श्रीमतीलाई मारेर उक्त रकम आफ्नो कोल्टामा पार्न सक्ने भन्दै विभिन्न आशंका गरिएको छ। आफ्नो श्रीमानको ठूलो रकम आउँदैछ भनेपछि कसले गर्यो हत्या भन्ने एउटा सनसनीपूर्ण शङ्का घटनामा देखिन्छ। के साँच्चै नन्द र ससुराले गरेका हुन् त हत्या? यो त अनुसन्धानले र प्रहरीको विषय समेत रहेको छ।
Snow Music Studio.
सुस्मिता केसी हत्या प्रकरण, के ससुरा र नन्दले सुस्मिताको हत्या गरेका थिए त? नमस्ते, तपाईँ सुगोदारी अनलाइन युट्युब हेर्दै हुनुहुन्छ। सुगोदारी अनलाइन युट्युबको साथमा म प्रतीक बुढाथोकी छु। तपाईँले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जालमा उग्रता रूपमा देखिएको विषयवस्तु हो सुस्मिता केसी हत्या प्रकरण। उक्त हत्या प्रकरणमा उनकै ससुरा र नन्द दोषी देखेको प्रहरीको आशंका रहेको छ। आदरणीय दर्शकवृन्द, बुटवलकी सुस्मिता केसी बिहे गरेर हेटौडा गएकी थिइन्। बिहे गरेको 6 महिनामै आफ्नो श्रीमानलाई सडक दुर्घटनामा गुमाउनु परेको थियो। आफ्नो श्रीमान गुमाएपछि उनी पीडामा रम्दै रम्दै जनतन बाँचिरहेकी थिइन्। आफ्नो पीडा भुलाउन, आफ्नो जीवनको त्यो दुःखलाई भुलाउन विभिन्न प्रकारका कामहरू उनले गर्दै आएकी थिइन्। कहिले माइत त कहिले घर बस्दै उनले जनतन केही महिना केही वर्ष उनले यसरी बिताएकी थिइन्। पछिल्लो पटक आफ्नो श्रीमानको पीडा भुलाउन र आफ्नो श्रीमानको मृत्युको त्यो दुःखलाई बिसाउनका लागि माइतीमा बस्दै आएकी थिइन्। माइतीमा बसेको केही समयपछि ससुरा र नन्दले उनलाई आफ्नो घरमा बोलाएका थिए। ससुरा र नन्दले आफ्नो घरमा बोलाएपछि उनी आफ्नो घरमा बस्दै आएकी थिइन्। कस्तो विडम्बना, घरमा बोलाएको केही दिनमै उनी आफ्नै किचन कोठामा मृत अवस्थामा फेला परिन्। उनको उक्त मृत्युले सामाजिक सञ्जालदेखि हेटौडामा एक प्रकारको आतंक नै मचेको थियो। उनको मृत्युले त्यसको आसपासको क्षेत्रमा हंगामा नै मचेको थियो। उता श्रीमानको मृत्यु भएको 6 महिनामै फेरि श्रीमतीको मृत्यु हुनु एक प्रकारको आशंका र शङ्काको विषय बनेको थियो। आफ्नै किचन कोठामा मृत अवस्थामा भेटिएकी सुस्मिताको उक्त विषयलाई लिएर प्रहरीले अनुसन्धानका लागि ससुरालाई र नन्दलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान सुरु गर्छ। छिमेकी र प्रहरीका अनुसार नन्द र ससुराले नै उक्त घटना घटाएको हुन सक्ने आशंका गरिएको थियो। तर यो घटना केका लागि गराए भन्ने विषय अझै खुल्न सकेको छैन। यता प्रहरी भन्छ ससुरा र नन्दलाई ज्यान मार्ने कसुरमा हामीले नियन्त्रणमा लिएका छौँ। यता घरमा मृत अवस्थामा भेटिँदा उनलाई मारेको हुन सक्ने आशंका सबैले गरेका छन्। नभन्दै भान्सा कोठामा भेटिएको उक्त शव प्रहरीले अनुसन्धान र पोस्टमार्टम गर्दा आत्महत्या नभएर हत्या गरेको खुल्न आएको छ। मंगलबार बिहान भेटिएको शवमा टाउकोमा ठूलो चोट देखिएको थियो। प्रहरीले उक्त घटनाको अनुसन्धान गरिरहेको छ। अनुसन्धान गरिरहँदा यता ससुरा र नन्दलाई प्रहरीले मारेको हुन सक्ने आशंका समेत गरेको छ। प्रहरी भन्छ हामीले गहिरो अनुसन्धान गरिरहेका छौँ। 6 महिना अगाडि आफ्नै श्रीमानको मृत्यु भएको थियो। प्रहरीका अनुसार उक्त श्रीमानको लाखौंको बिमा रहेको पनि खुल्न आएको छ। ठूलो बिमा रकम आफ्नो श्रीमानको भएको हुँदा उनलाई हत्या गरेर सो पैसा आफूले लग्नका लागि हत्या गरेको हुन सक्ने भन्दै नन्द र ससुरालाई प्रहरीले आशंका समेत गरेको खुल्न आएको छ। यता प्रहरीको अनुसन्धानले उक्त रकमकै लागि ससुरा र नन्द मिलेर भाउजू र बुहारीलाई मारेको हुन सक्ने प्रहरीले अनुसन्धान गरिरहेको छ। कि साँच्चै ससुरा र नन्दले उक्त रकमकै लागि आफ्नो बुहारी र भाउजूलाई हत्या गरेकै हुन् त? यो त प्रहरीको अनुसन्धानको विषय रहला। साँच्चै उक्त रकमका लागि ससुरा र नन्दले बुहारी वा भाउजूलाई मारेको हो भने पत्रकार सम्मेलन गरेर जानकारी दिने प्रहरीले बताएको छ। उक्त घटनालाई सामान्य घटना जसरी लुकाउन खोजिएको जस्तो गरी प्रहरीले अनुसन्धान गरिरहेको छ। श्रीमानको बिमा रकम रहेको हुँदा श्रीमतीलाई मारेर उक्त रकम आफ्नो कोल्टामा पार्न सक्ने भन्दै विभिन्न आशंका गरेको छ। आफ्नो श्रीमानको ठूलो रकम आउँदैछ भनेपछि कसले गर्यो हत्या भन्ने एउटा सनसनीपूर्ण शङ्का घटनामा देखिन्छ। के साँच्चै नन्द र ससुराले गरेका हुन् त हत्या? यो त अनुसन्धानले र प्रहरीको विषय समेत रहेको छ।